केपी ओली आफैले नै यहाँ उन्मुक्ति पाउँदैन भने के त्यहाँदेखि भुत्रो हेरेर बस्या? तुरुन्त समाउनु पर्दैन, जेल लानु पर्दैन, के हेरेर बस्या? योभन्दा बढी अरू भन्नै पर्दैन। हो, सक्छौ भने थुन, सुरक्षा घटाएर के नाटक गरे, जम्मै झिक्देऊ न, हामी त झिक्देऊ भन्छौँ। तर यति पनि थाहा छ, म असुरक्षित भएँ भने राज्यले म कहीँ नै यहाँ राख्नुपर्छ सुरक्षाकर्मीहरू, सामान्य नागरिक कहाँ नै पनि, त्यो त मलाई जति पनि ज्ञान छ।
हजुर।
तर थुन्न पर्छ, थुन, यो षड्यन्त्रकारी इत्यादि विभिन्नले भने अहिले नाम लिनै परेन। बाबुराम भट्टराईको त ऊ फ्यान्थुङ भइसके, उनको त शक्ति पनि छैन, केही पनि छैन। उही सर्वदलीय मिटिङ भन्न भने जसको चाहिँ प्रतिनिधित्वै छैन संसदमा। बाबुराम भट्टराईले पनि बोलाएर देखाएको थिएँ, उनको के हैसियत हो मैले बुझेको छैन। त्यसपछि अब माधव कुमार नेपालको त अब दलै होइन क्यारे, अब के दल छन् उनी नै जानु, तर बोलाए त जे गरे पनि हुन्छ भन्ने भएको। तर 15 गतेको आन्दोलनमा घुसपेट व्यापक भएको सुनियोजित किसिमले राज्य नै लागेको देखिन्छ र विभिन्न टिप्पणीकारहरूको र सामाजिक सञ्जालमा सयौँ टिप्पणीहरू हेर्दाखेरि र आफूले पनि विभिन्न त्यहाँ तथ्यहरू गाँच्दाखेरि राज्यको घुसपेट भएको देखिन्छ। अनि अरूले भनेको धेरै बेर लाएर नदोहोऱ्याउँ। सारांशमा भन्दाखेरि सिभिल ड्रेसमा जाने भए त त्यो त आफू कम्ब्याट ड्रेस भए कम्ब्याट ड्रेस उहाँ युद्धमै जस्तो गयो भए त्यसरी जाने हो। प्रहरीको हो भने त युनिफर्ममा जाने नि त, युनिफर्ममा गएपछि पहिले आँट दिन्छन्, आँट पहिले गर्दैनन् मान्छेले त। केही गर्न लाग्यो भने पनि, आगजनी गर्न लाग्यो भने तर्सिन्छ नि त, ए त्यहाँ त प्रहरी छ माथि युनिफर्ममा भनेपछि पहिलो त त्यही हो नि, सिकाउनुपर्छ र। खुब सिकेको छु यहाँ र उहाँ, chain of command, chain of command भनेर उहाँ जियो पोलिटिक्स भनेर कसैले यता न उता कुरा गर्छ नि विज्ञ भन्नेहरूले। यहाँ पनि चेन अफ कमान्ड के हो? चेन अफ कमान्ड जहाँ पनि चेन अफ कमान्ड हुन्छ। प्रयोग तिमीहरू कहाँ बढी गर्छौ, शब्दको प्रयोग। काममा त के र अब उहाँ खरदार बैदारले के गर्छ, अनि उहाँ सुब्बाले के, उहाँ टिप्पणी उठाउनलाई के योगदान गर्छ, अनि मुख्य सेक्सन अफिसरले के गर्छ, उपसचिवले के गर्छ, सहसचिवले के गर्छ, सचिवले के गर्छ, मन्त्रीले के गर्छ, मन्त्रीमण्डलमा लगेर के गर्छ भन्ने त सामान्य ज्ञान भए मै भनिदिन्छु नि। यस्तै यो हचुवा किसिमको कुरा गरेका हुन्छन्। एउटा त्यो त्रुटि देखियो, धेरैले भनिसके, अहिले स्वीकारिसके, सरकार पक्षले नि मौनताबाट नै स्वीकार्यो नि। दोस्रो, सबैले भने मञ्चमा राष्ट्रिय गान बजिरहेको बेलामा मञ्चमा टियर ग्यास जान्छ, त्यहाँ दुईटा भयो कम्तीमा। अब 20वटा गोली नै हान्नु पर्ने, जम्मा 4000 आउने भने होइन प्रहरीले। प्रहरी जहिले पनि प्रहरीका नाइकीहरू सत्ता नजिक हुने, अनि उनीहरूले सत्ताधारीले आयोजना हो भने बढाउने। त्यो भ्रिकुटी मण्डपको जुन 200-250 मिटरको स्ट्रेच छ जम्मा भ्रिकुटी मण्डपको, पुतली सडकको मुखसम्म, यतापट्टि चाहिँ बिजुली अड्डाको हाइवेसम्म, त्यहाँ 250 मिटर जति, त्यसको आधा मात्र जमिन ओगट्या छ त्यो दिनका प्रदर्शनकारीहरू, समाजवादी प्रदर्शनकारी, तर चौडाइ चाहिँ बाक्लो छ। त कतिजना जान्छन्? 5000, 10,000, ल 15,000। यहाँ चाहिँ 60,000 भन्न कसले भन्यो? प्रहरी। प्रहरी पूर्ण रूपमा पूर्वाग्रही रहेछ भन्ने हुन्छ। राजा ज्ञानेन्द्रलाई एयरपोर्टमा स्वागत गर्ने कति भने 20,000 जति भनेको थियो। अब यिनीहरूले गरेको त उनीहरूको भन्दा बढी रहेछ, त्यो हुनै नसक्ने। यसरी उनीहरूले विश्वास गुमाएका छन्। एकैचोटि अब सानो मुद्दामा पनि विश्वास गुमाए भने ठुलोमा त कहिले नपत्याउनु भयो, सही कुरा भए पनि प्रहरीलाई। र अब 20जनालाई त गोली लागेको छ, अब 300वटा जति त उहाँ टियर ग्यास इत्यादि गरेर त त्यति त प्रयोग गरेर छन् त। यो 300 गर्नुपर्ने जब 4000 2500 त सुरक्षाकर्मी तैनात के भनेको थियो भनेपछि हाम्रो सुरक्षाकर्मीको नेतृत्व तहको ज्ञान बुद्धि कति रहेछ भन्ने यहाँबाट देखिन्छ पहिला। त्यसपछि हुन त हो 4000 बढी उनीहरूलाई पनि थाहा थियो भन्ने बेला चाहिँ त्यसरी भन्ने, माथि जे जसरी भुके यिनीहरू त्यसै गरी घुर्ने भए। त्यसपछि त्यत्तिका माथि माथिसम्म ढुङ्गा हानेको छ, त्यत्रो बेर त्यहाँ ढुङ्गा हान्नलाई कतिवटा ढुङ्गा बस्यो होला। त्यो बेलासम्म सुरक्षाकर्मी के हेरेर बसिएको छ?
पहिला। र त्यो टियर ग्यास मञ्चमै हानेपछि त्यहाँका त मञ्चमा रहेका यी रविन्द्र मिश्रहरू, नवराज सुवेदी त्यसको कार्यक्रमको उनी त कमान्डरै भए नि, उनी पनि हो नि त।
हजुर।
हुन त त्यो दिनको कार्यक्रमको लागि मात्र त दुर्गा प्रसाई हुन्, तर राजावादीहरूको आन्दोलनको त उनी कमान्डर हो नि त, फेरि सुप्रिम कमान्डर भन्नु अहिले चाहिँ हामीले।
दुर्गा प्रसाद। हजुर हजुर।
त्यसो हुँदा हुँदै उनीहरू त भाग्नु पर्यो। त्यसपछि भिड उत्तेजित भयो, सुनियोजित किसिमले पहिले यसो भयो भने आइहाल्ने, त्यति मान्छे आउँदाखेरि तुरुन्त कर्फ्यू लाउने भन्ने अनि सेना आइहाल्नु पर्ने, पूर्व नियोजित पहिले नै, नत्र त्यतिको भरमा पहिले ऊ सचेत रहन चाहेको भए, रहेको भए भन्दिनँ, चाहेको भए त्यस्तो अवस्थै आउँदैन थियो। यहाँ मान्छे त एउटा बन्दुक यहाँ पड्कायो भने तपाईँ हामी म सहित हो, ऊ उहाँ परे भागिसक्छौँ। त्यस्तो नेपालीहरू भएको माझमा त्यो गरेर उत्तेजित भए। अब ढुङ्गा हानिसकेपछि सञ्चार माध्यम इत्यादिमा त मान्छेले हाने होला, आन्दोलनकालीन हुनसक्छ, अरूले पनि घुसपेट गर्ने यही मौका, यिनीहरूलाई आक्षेप लाउनलाई अरूले प्रयोग गरे हुनसक्छ। के कारणले भनेदेखि अब कान्तिपुरको त कैलाश सुरैया केमा पऱ्यो अस्ति नै काण्डै थाहा छ, उनका त कैयौँ काण्ड छन्, तर सानो नमुना काण्ड त अस्ति नै उनलाई सोधनीमा त बोलाए, नभए होइन, धेरै महिनै भएको छैन। अनि अर्को चाहिँ केपी ओली विरुद्ध ठुलो आक्रोश छ, जनआक्रोश, अनि त्यसमा चाहिँ मैले मिलाएँ भनेर चाहिँ अन्नपूर्ण पोस्टको क्याप्टेन रामेश्वर थापा, अब उनी चाहिँ मैले मिलाएँ, म ओली निकट छु, अहिले त आजु राणासित नि निकट भएँ भनेर, त्यसैले आजु राणाको केही सानो न्युज छ कि फोटोसहित सकभर तीन कलमको शीर्षक राखेर प्रयोग गरेर देख्छु। गैर कानुनी कुरा त होइन, साँच्चीकै व्यावसायिकले चाहिँ उनको चाहिँ सधैँ फोटोसहित आउँछ, अरू मन्त्रीको आधा हिँड्दैन। यहीँबाट भनिदिन्छु एउटा, यस्ता त कैयौँ केस हेरेको छु। र अन्नपूर्ण पोस्टवालाले फेरि नझुक्किएर हो कि अहिलेसम्म कम्प्लिमेन्ट्री कपी आइरहेछ, म पढ्छु, तर यो भन्दैमा त्यो कम्प्लिमेन्ट्री कपी रोक्यो भने ठिकै छ, बाध्यता बस हेर्न पनि परेन भनेर यहीँबाट सुनाइन्छ। तर उनी चाहिँ मध्यरातमा केपी ओली र आजु राणा र आजु राणा पछि पछि लागेर शेरबहादुर देउवा उनीहरूको मिटिङ गराइदिए, अनि मान्छे चाहिँ त्यहाँबाट पनि अलिकति आक्रोशित भए जस्तो देख्छु। अनि एउटा चाहिँ षड्यन्त्रकारीहरूले यिनीहरूको विरुद्ध लेखेका छ, राजावादी विरुद्धका लेखहरू समाचारहरू एङ्गलै त्यसरी दिन्छन् उनीहरू, होइन, त्यस कारणले भनेर यिनीहरू आक्रोशित छन्, यिनीहरूले गरे हो भनेर घुसपेटवालाले गरे हुनसक्छ वा आन्दोलनकारीले नै गरे हुनसक्छ। कान्तिपुरको पनि त्यही हो। कान्तिपुरले त उहाँ 62-63मा आठौँ दलभन्दा मक्क हामीले ल्यायौँ, यस्तो गऱ्यौँ इत्यादि भनेको छ। रामचन्द्र पौडेलले हिजै मात्र पनि सञ्चारकर्मीहरूको ठुलो बखान गएको छ। हो, सिद्धान्त त सञ्चारकर्मीहरूलाई संसारभर प्रशंसा गर्छन् र हो पनि, तर हामी कहाँ त के छ नि, अधिकांश पत्रकारहरू कि एमाले कि काङ्ग्रेस कि माओवादी कि मधेसवादी दलहरूसँग आबद्ध छन्। पछिल्लो समय त उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि छ पत्रकार। भनेपछि अब त्यहाँ दलका सदस्य, यिनीहरूको भातृ सङ्गठन हुन्, तिनीहरूका दलका सदस्य हुँदाहुँदै यहाँ ओहो यिनीहरूले चाहिँ गजब गरे भने पत्रकारिता राम्रो हो, त्यसलाई हामीले मान्नुपर्छ। तर व्यावसायिक भयो कि भएन त यहीँबाट छ, योभन्दा बढी के व्याख्या गरौँ अहिलेलाई है। अनि त्यस कारणले घुसपेट भए बढी चान्स छ यही दिने, अनि यो दोष चाहिँ उनीहरूलाई जान्छ भनेर। अनि यी दुइटै मिडियामा धेरै नोक्सान भएको छैन, नोक्सान चाहिँ बढी अब गुरुङका चाहिँ भाटभटेनीका गुरुङ, उनी सधैँ व्यापारी कुरा गर्दाखेरि पनि गणतन्त्रवादी खुब हुने उनी, यो मेरो जानकारीमा छ राम्ररी सधैँ। कहाँ बेलायतमा आएको त उहिले आएको हो, चार्ल्स फर्स्टको टाइममा भन्छन् उनी, उनलाई भेट्ने उनीसित कुरा गर्नेहरूले मलाई भनेको छ, कसरी थाहा पायो भनेर पनि ठाने हुन्छ। एउटा त्यो छ। अर्को कुरो कतिले चाहिँ यसरी आएको थियो भने त्यति उहिलेको कुरो मात्र नि गर्नुहुन्न, पछिकै हेरे हुन्छ। यो 20औं शताब्दीकै मध्यतिर इरानमा बादशाह हटाइए फेरि ल्याइए, कसरी भयो त? त्यो मात्र नहेरौँ, स्पेनमै हेरे हुन्छ नि। स्पेनमा त मैले पत्रकारिता सुरु गरिसकेपछि कैयौँ वर्षपछि राजाको पुनर्बहाली भयो स्पेनमै नै। त्यही कारण हुने बेलामा यो भएको थियो भन्यो, भएन भने नयाँ कुरा हुन्छ नि। यही नेपालको संविधान सभाको अरू मुलुकको जस्तो थोरै मुलुकले मात्र संविधान सभाबाट संविधान तयार गरेका छन् विश्वको इतिहासमा, थोरै मुलुकमध्ये नेपाल पर्यो। तर दुई दुईवटा संविधान सभा भएको त र हाम्रो यहाँ गरिबको राष्ट्रमा दुरुपयोग गरेर 601 जनाको भीमका यहाँ संविधान सभा खडा गरेर दुई दुईवटा संविधान सभाबाट बल्ल बल्ल पास गरे होइन र। भन्दाखेरि अब यसलाई के मान्ने त? पहिला नभएको कुरो बिना नजिरको घटना पनि घट्न सक्छ, पुनर्बहाली हुन सक्छ। र यसबारे चाहिँ अन्तमा चाहिँ के भन्छु भने केही पनि होइनन्, आउँदैनन् भन्ने केपी ओलीले के भनेको थिए? बाघ बन भनेको थिए, अरूलाई भए कारवाही गर्थे, यिनीहरू त बाघ बने भनेर। राजा ज्ञानले त बाघ बन्यो कि के बन्यो कि अब जाऊ त भनेको छैन नि त। केपी ओलीले भनेको थिए, यसमा त केपी ओली ठहरै छन्। उनको चाहिँ जहिले पनि थुतुनोको ठेगान नहुने, अनि अहिले पनि जे भने नि हुन्छ भन्ने। भोलि जनता आए भने सकेनन् भने त यिनलाई बाँकी राख्दैनन्, यिनी पनि आक्रोशित छन् यिनले गरेर। अनि भाटभटेनीका गुरुङको पनि सधैँ त्यो कुरा गर्ने, त्यसपछि 10 करोडको उहाँ जग्गा दिया भनेको थियो नि त भाटभटेनीका व्यापारी। अब नेपालमा यिनीहरू जस्ता व्यापारीले कसरी गरे, के गरे, महालेखन परीक्षण कसरी हुन्छ इत्यादि त धेरैलाई थाहा छ, कसरी हुन्छ, सत्तामा रहेका मान्छेलाई कसरी सजिलो गरी पास हुन्छ, कतिलाई हुँदैन इत्यादि छ नि त। त उनले त्यसै 10 करोड त दिएका छैन, कसैले पनि पत्याउँदैन, हामी हेरौँ नि त किन दिएका छन्, कसरी दिएका छन्। अनि आम जनमानसमा चाहिँ के गएको छ भनेदेखि यिनी एमाले निकट भएको, त्यसकारण यिनले सत्ताधारीहरूसँगको निकटताको ठुलो दुरुपयोग गरेका छन् भन्ने छ धेरैलाई। हुन त माओवादीसित पनि यिनको सम्पर्क, माओवादीको गार्डधन चाहिँ त्यसै फेला पारे होइन, जनयुद्ध भन्दै उनीहरूले चाहिँ जुन त्यो बेला त नेपाली काङ्ग्रेसले भने आतङ्क फैलाएको थिए, त्यही आतङ्कको समयमा गाडेको भने लुकाएको, ब्याङ्क लुटेको सम्पत्तिको केही रकम उनको व्यापारमा पनि लगानी छ भन्ने व्यापार छ, व्यापक छ। केही ब्याङ्कमा पनि अरूले गरेका छन्, अरू यिनका खम्बाहरू भन्ने मध्येले केही ब्याङ्कमा केही एयरलाइन्समा गरेका छन्, यिनी पनि थिए। अनि तीभित्र खटपट परेर झन्डै आत्महत्या गर्नु परेको पनि भन्छन् केही माओवादी निकटका व्यापारीहरूले भन्छन्। त यिनी रातारात त्यसरी भएपछि अनि यिनको कर्तुतहरू भन्छन् है, अनि यिनले यसरी गरेका छन्, यसरी ट्याक्स यसरी छलेका छन्, दुनियाँ कुरा गरेका छन्। अरू पब्लिकले हेर्दा, म जस्ताले हेर्दा त अब यस 10 करोड त्यसै कसैले दिन्छ भनेर भन्ने आउँछ, कसरी दिन्छन् भाले आक्रोशित त्यसरी पनि भएको देख्छु। तर त्यहाँ जाने जति जम्मै त्यहाँ ती आन्दोलनकारी नै हो भन्ने भएन। एमालेको नि रहेछ एउटा फलफुल त्यहाँ चोरेर गएको थियो, एमालेकै कार्यकर्ता रहेछ नि त, के रहेछन्। अनि अर्को कुरो 5-7 वर्ष त भयो नि, त्यो काला जातिको एकजना अमेरिकी नागरिक अमेरिकामै उसलाई चाहिँ त्यहाँ समाउँदाखेरि 9 मिनटसम्म घोडाले उसको घाँटीमा थिचेर राख्यो, 9 मिनटसम्म गोरो जातिको प्रहरीले। त्यो म सास फेर्न सकिनँ, सास फेर्न सकिनँ भनेको कुरो अरूले सुने, तर त्यत्तिकैमा ऊ मर्यो। अनि उसलाई चाहिँ होमिसाइड भनेर सेकेन्ड रेटको हत्या भनेर त्यसलाई कारवाही भयो नि, कारवाही हो। अब त्यो बेलामा अमेरिका जस्तो ठाउँमा हजारौँ मान्छेले टेलिभिजन लगे, रेफ्रिजरेटर पनि लगे, सानसानो रेफ्रिजरेटर पनि लगे, खाद्य पदार्थ कैयौँ लगे। त्यस्तोमा मान्छे जाँदो रहेछ, लुट्दो रहेछ। अनि त्यो चाहिँ आन्दोलनकारी आयोजकलाई भन्न मिल्दैन। यहाँ त लट्ठ्याइदिउँ न, छिडीमा सुताइदिउँ न, जे भए नि हुन्छ भन्छन्। जस्तै अब भोलिका दिनमा बाघ भनेपछि उसले यसो भनेको थियो, आऊ आऊ भनेर, आऊ आऊ त आऊ यतातिर, यता जम्मा हो, भिड यता आऊ भने होला नि रविन्द्र मिश्रले, होइन? आऊ आऊ यहाँ ढुङ्गा फाल त भने होइन नि त। उनी त त्यो ढुङ्गा व्यापक रूपमा त्यहाँ ढुङ्गा हान्दाखेरि त उनी छँदै थिएन, उनी त भागिसकेका थिए नि। किनभने मञ्चमा नै टियर ग्यास हाँस्यो, के हुन्छ भन्ने भयो। अनि त्यो आक्रोशित समुदाय लाई लिएर यो फलानले बोला भन्ने हुँदैन। जुन चाहिँ यो जसले त्यो पहिला सुरु गर्यो, यो बडो राम्रो किसिमको टिप्पणी थियो यो सोसियल मिडियामा कि अब माओवादीको आह्वानमा केही आन्दोलन भयो र यस्तो ढुङ्गा मुढा भयो भने माओलाई नै चिठी लेखेर वारेन्ट काट्ने भए भनेको छ, यो बालेनलाई भने हो होइन। र बालेनको पनि यसपटक अहिलेसम्म कसैलाई मन परेन भन्दैमा कसैले चाहिँ मनै नपर्ने, त्यो त झोलेहरू छ नि काङ्ग्रेसका, एमालेका र माओवादीका, उनीहरूले चाहिँ बालेनको अनुहारै मन नपराउने, नामै सुन्न नचाहने, उनीहरूको कुरा छोडौँ। कहिले सिंहदरबार जलाउँछु भने मेयरले त्यस्तो नभने हुन्थ्यो भन्ने छ, तर हाम्रा नेताले त जहिले पनि त्यस्तै बोलेका छन्। मूर्ति चोर भनेर पुष्पकमल तीनचोटि प्रधानमन्त्रीले भन्ने अनि सिंहदरबार जलाउने भन्छन्, धेरैले रुचाएका छन्। उसको आक्रोश।